तपाईहरुले देख्ने भएको छ, हामीले मिसन 84, तपाईहरु लागिरहनु भएको छ मिसन 84, यो यत्तिकै होइन। नेपालको यो दुर्गति किन छ भने नेपालमा दुई प्रकारका फोर्स छन्। एउटा national force, national strength, people's strength, अर्को चाहिँ प्रायोजित, सपोर्टेड, निर्देशित त्यस्तो शक्ति छ। एउटा राष्ट्रिय शक्ति छ, अर्को त्यस विपरीतको निर्देशित शक्ति छ। राष्ट्रका निम्ति लड्ने काम गर्ने एउटा शक्ति छ, स्पष्ट दृष्टिकोण भएको शक्ति छ। अर्को त्यस विपरीतको स्वार्थ केन्द्रित, स्वार्थमा अल्झिने अथवा अल्मल्याएको, त्यस्ता तत्त्वहरूले अल्मल्याएको एउटा शक्ति छ। देशको दुर्गति किन छ, किन देश अप्ठ्यारोमा छ भने राष्ट्रिय शक्ति छ तर निर्णायक तहमा छैन। राष्ट्रिय शक्ति निर्णायक तहमा पुगेको छैन। मिसन 84 भनेको भन्दा मिसन 84 अथवा 84 को निर्वाचनलाई हामीले राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्ने एउटा नयाँ मोड, नयाँ त्यसलाई माइलस्टोन कोसेढुङ्गा भन्नुहोस्, नयाँ मोड भन्नुहोस्, नयाँ सिँढी, नयाँ तला भन्नुहोस्, एउटा नयाँ उचाइमा हामी पुग्ने हो। राष्ट्रिय शक्तिलाई निर्णायक तहमा पुर्याउने उचाइमा पुग्ने हो। हाम्रो सम्पूर्ण पार्टी, सम्पूर्ण जनवर्गीय सङ्गठन, पेसागत सङ्गठन, सामुदायिक सङ्गठन सबै परिचालन यही मिसन 84का लागि गरिनुपर्दछ। मिसन 84ले राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्नुपर्छ। राष्ट्रिय तहमा मिसन 84लाई राष्ट्रिय तहमा राष्ट्रिय शक्तिलाई निर्णायक रूपमा विकास गर्नका लागि मिसन 84 सफल कसरी बनाउने भन्दा हाम्रो हरेकको सानो सानो व्यवहारको पनि योगदान हुन्छ। हाम्रो म्यानर कस्तो छ, व्यवहार कस्तो छ, आचरण कस्तो छ, हामी अरू युवाहरूका लागि कतिको म्याग्नेटको रूपमा कतिको छौँ, हामीमा चुम्बकत्व कस्तो छ, अरू हामीलाई कतिको सुन्न मन पराउँछ, हाम्रो सङ्गत गर्न कतिको मन पराउँछ, हामीलाई दृष्टान्त कतिको मान्न तयार छ, हामीलाई आदर्श कतिको मान्न तयार छ र छन् र हामी वरिपरि उनीहरू गोलबन्द हुन्छन्, हाम्रो चेतनासँग उनीहरू समाहित हुन्छन् र त्यो चेतनाबाट उनीहरू ओतप्रोत हुन्छन् भने हामी सफल हुन सक्छौँ। हामीले उनीहरूलाई चेतना क्लास लिएर मात्रै पनि हुँदैन। क्लास तपाईँले आफ्ना साथीहरूलाई, टिचरहरूलाई नै क्लास लिनुहुन्छ, तर विद्यार्थीलाई क्लास लिनुहुन्न, टिचरलाई दिनुहुन्छ। टिचरलाई पनि कसरी दिनुहुन्छ, क्लास कसरी दिनपर्छ भन्दा उनीहरूले देख्ने, सुन्ने, त्यही सुनेको देखेको भरमा बस्ने होइन, इन्लाइटेनमेन्ट भन्छ नि। उनीहरूमा सृजनात्मक चेतनाको अभिवृद्धि, डिसाइडिङ क्यापेसिटी, डिसिजन मेकिङको capacity, correct decision, correct way, correct डिसिजनमा जाने क्यापेसिटी बिल्ड होस्। त्यसका निम्ति तपाईँले उसलाई सम्प्रेषण गर्न खोजेको कुरा, उसमा दिन खोजेको नलेज, त्यो जति दिनुभयो त्यति होइन, त्यो इन्लाइटेन हुने गरी एक चिजले अनेक चिज बुझाओस्। उसले तपाईँले दिएको एउटा चिजले उसले अनेक समस्याको समाधान गरोस्। एउटा समस्याको समाधानको बाटो तपाईँले बताउनुहुन्छ, उसले अनेक समस्याको समाधान त्यसबाट पत्ता लगाओस्।
जसबाट आम जनतालाई उसले थाहा नै नपाइकन पनि मान्छेले सचेतनता, देशभक्ति, इमान भन्ने कुरा सिक्दैछन्। उनीहरू विद्यालय गइराखेका छु, क्याम्पस गइराखेका छु, युनिभर्सिटी गइराखेका छु भन्न परेन। युनिभर्सिटी जानु पर्दैन, युनिभर्सिटीको एजुकेसन बेग्लै कुरा हो। तर तपाईँले त्योभन्दा बढी उसमा त्यो इनोभेटिभ टाइपको नलेज इन्कल्केट गरिदिनु पर्यो, भनेको भित्र घुसाइदिने, इन्कल्केट गर्ने। त्यसलाई एक ढङ्गको अन्तर्ज्ञान भन्छन् नि, त्यस्तो अन्तर्ज्ञान सिर्जना गराउने मान्छेहरू। त्यस तरिकाले तपाईँहरूले समाजमा सम्पूर्ण युवाहरू र युवाहरू मार्फत, युवाहरू त आफै आफै मात्रै हुँदैन, उनीहरूभन्दा सिनियर पनि छन्, फेरि जुनियर पनि छन् नि। युवाहरूले सबैलाई, युवा उमेर भनेको एट्र्याक्टिभ उमेर हो। कपाल कालै हुन्छ, तालु कुलिया हुँदैन, दारीजुना फुल्या हुँदैन, आँखा धमिलो भएको हुँदैन, चाउरी परेको हुँदैन, दाँत खुग्लिएको हुँदैन, चिल्लो परेको, सटक्क परेको, राम्रो उमेरै त्यस्तो हो नि। त्यसमा त्यो उमेरले गर्दाखेरि युवाहरूसँग बच्चाको पनि एट्र्याक्सन हुन्छ, बुढाबुढीको पनि एट्र्याक्सन हुन्छ, समवयस्कहरूको पनि एट्र्याक्सन हुन्छ। युवा उमेर भनेकै त्यस्तै हो। अनुहारले एट्र्याक्सन भयो, नजिकै आउँदाखेरि नलेज सलेज केही छैन भने त्यो एट्र्याक्सन एकछिनपछि के के न होला भनेर त देख्दा मात्रै चिटी गरेर जस्तो भित्र त खाली नै रहेछ, रित्तै भनेर फर्किन्छ क्या। त्यस कारण तपाईँहरूको युथहरूमा जुन एट्र्याक्सन हुन्छ त्यो एट्र्याक्सन नजिकै आउँदाखेरि उसले यस्तो थाहा पाओस् कि ओहो यहाँ त कुछ रहेछ भन्ने उसले थाहा पाओस्, यहाँ केही रहेछ। यो देख्दाको मात्रै होइन, भित्रैदेखि। एउटा विज्ञापन आउँछ नि, भित्रैदेखि स्ट्रङ, त भित्रैदेखि रहेछ। यसको ब्युटी सर्फेसियल, फेसियल, बडीली मात्रै होइन कि यसको ब्युटी भनेको सम्पूर्ण ब्युटी रहेछ। यसको सुन्दरता सम्पूर्ण सुन्दरता रहेछ। यसको सुन्दरता अझ आन्तरिक रूपमा जाज्वल्यमान रहेछ, ग्लो सहितको रहेछ, झन् भित्र नलेजियस गुणहरूले परिपूर्ण रहेछ। त्यो तपाईँहरूमा हुनुपर्छ र त्यो तपाईँहरूले दिनुपर्छ। त्यसकारण झर्किने, रिसाउने आदि बानी छोडिदिनुहोस्। कसैमा छ भने हुनै हुँदैन। युवाहरूले यत्रो जिन्दगी बाँच्नु छ, यति लामो जिन्दगी, यतै झर्क्यो उतै झर्क्यो उतै रिसायो भने त जिन्दगी नै रिसाएर र झर्किएर बित्छ त। यति सुन्दर जिन्दगी झर्किएर रिसाएर बित्यो भने के गर्ने, बर्बाद भएन। मुस्कुराएर खुसियालीमा बित्नुपर्ने जिन्दगी आफै झर्किएको छ, आफै रिसाएको छ, आफै धुम्म परेको छ, बर्बाद भएन जिन्दगी। त्यस कारण जिन्दगीलाई सफल बनाउनका लागि झर्किने रिसाउने त आदतै नगर्नु, जिन्दगी सुन्दर हुन्छ,
यो पनि सेलायो होला अलिअलि।
केही फरक पर्दैन। त्यसो भएर तपाईँहरूका निर्णय, म निर्णय के के गर्नुहोस्, कसो कसो गर्नुहोस् म जान चाहन्न, तपाईँहरूले आफै छलफल गर्नुहुन्छ, आफै निर्णय गर्नुहुन्छ, केही छैन। तर त्यो निर्णय कसरी इम्प्लिमेन्ट गर्ने, निर्णय गर्नु एउटा कुरा हो। हामीले जनताको बहुदलीय जनवाद पास गरेर पनि धेरै वर्ष भयो, निर्णय त गऱ्यौँ नि, भइसकेको छैन। समृद्ध नेपाल सुखी नेपाली भनेको पनि केही वर्ष बितिसक्यो, भएको छैन। यो ठुलो काम एकैछिनमा हुँदैन, बिस्तारै बिस्तारै हुने हो। यो एक्लै गर्ने काम होइन।
जनताको अत्यधिक ठुलो अभिमत सङ्गठित र सक्रिय भएपछि मात्रै यो काम गर्न सकिने हो। यसलाई ढिलो गर्नु हुँदैन। त्यो ढिलो नगर्न र प्रभावकारी ढङ्गले गर्न। मैले तपाईँहरूलाई यी कुराहरू भनेको कि तपाईँहरूले कसरी गर्नुपर्छ यी कामहरू गर्दा। सत्य नछोड्नुहोस्। तपाईँहरूसँग कम्प्रोमाइजिङ एटिट्युड अवश्य चाहिन्छ, तर सत्य नछोड्नुहोस्। कम्प्रोमाइजिङ एटिट्युड राख्नुहोस्, सत्य नछोड्नुहोस्। र सत्यलाई अनप्र्याक्टिकल ढङ्गले यसरी पनि नसमाउनुहोस् जसले तपाईँ कहीँ पनि पुग्नुहुन्न। त्यसकारण सत्यको मूल चुरो नछोडिकन तपाईँले कहिले कहिले कम्प्रोमाइज पनि गर्नुपर्छ। सही कुरा के हो भने यस देशमा नेकपा एमालेको एकल बहुमतको सरकार चाहिन्थ्यो होला नि देश बनाउन, होइन र? त्यो त हामीले बुझेका छौँ, चाहिन्थ्यो, सही कुरा त्यही हो। अनि त्यो छैन भने के गर्नुहुन्छ? झन् गलत गर्न दिने, झन् गलत गर्नभन्दा अर्ध त्यज्यते पण्डित हुन्छ। अप्ठ्यारो पऱ्यो भने बुझ्ने मान्छेले अलिकति छोडेर भए पनि फेरि केही बचाउँछ, सबै नोक्सान पार्नुभन्दा। त्यस कारण हामीले कहिले कहिले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। हाम्रो सत्य यथावत छ, समृद्ध नेपाल सुखी नेपाली बनाउने सत्य यथावत छ, मिसन 84 पुरा गर्ने अठोट यथावत छ, त्यो सङ्कल्प यथावत छ। मिसन 84 या 84को चुनावमा नेकपा एमालेको सर्वत्र अत्यधिक बहुमत त्यो ल्याउनु पर्ने आवश्यकता कायम छ। यी सबै कुरा यथावत राखेर फेरि हामी बिचमा विभिन्न प्रकारका कम्प्रोमाइज पनि गर्छौँ। सत्यलाई नोक्सान पनि नपारी त्यसतर्फ अनुकूलता थपेर र एकातिर सत्यलाई प्रतिकूलता थप्ने होइन, सत्यलाई अनुकूलता थप्ने, सत्य कायम राख्ने, सत्यलाई अनुकूलता थप्ने र कम्प्रोमाइज त्यो पनि गर्ने। तर जहिले पनि के ख्याल राख्नुहोस् भने अनावश्यक कम्प्रोमाइज नगर्नुहोस्। म तपाईँहरूलाई भन्न चाहन्छु, युवा सङ्घले अधिवेशन सधिवेशन आदि इत्यादि गर्दा यो युवा सङ्घको अधिवेशनमा धेरै झन्झट गर्नु पर्दैन। यो तपाईँहरू बहुत धेरै झन्झट गर्नुहुन्छ नि, बढी एक्सर्साइज। विद्यार्थीहरूको त्यहाँ अरू विद्यार्थीहरूसँग पनि कम्पिटिसन गर्नुपर्छ। त्यस कारण कम्पिटिसनको तरिका आदि इत्यादि आफ्नो भित्र पनि बढी सिक्नुपर्छ। तपाईँहरूको कोसँग चुनाव लड्नु छ र, कोसँग कम्पिटिसन गर्नु छ र? कम्पिटिसन गर्नु नेकपा एमाले जोसँग छ त्यसैसँग मात्रै हो, अरूसँग त कम्पिटिसनै गर्नु छैन। एमाले जोसँग कम्पिटिसन गर्नु छ त्यहीसँग कम्पिटिसन गर्ने हो। त्यस कारण तपाईँहरूको यो सिलसिलालाई लोकतन्त्रका नाउँमा भत्ता नबनाउनु होला। त्यो धेरै जरुरी छैन लोकतन्त्रका नाउँमा भत्ता बनाउनु। युनिटीको पक्षमा जोड दिनुहोस्। युनिटी र युनिटीको पक्षमा बढी जोड दिनुहोस्। आन्तरिक प्रतिस्पर्धाको पक्षमा, आन्तरिक प्रतिस्पर्धा काम कसले राम्रो कसले बढी गर्छ भन्ने कुरामा मात्रै गर्नुहोस्, साङ्गठनिक प्रतिस्पर्धा गर्दै नगरे हुन्छ। कामै छैन त्यसको, के काम छ त्यसको? काममा प्रतिस्पर्धा गर्नुहोस्, कसले बढी गर्न सक्छ। पदका लागि मरिमेट्ने तपाईँहरूको उमेर भएको छैन अहिले। कामका लागि ध्यान दिनुहोस्, क्षमता विकासमा ध्यान दिनुहोस्, आफ्नै पनि स्किल डेभलपमेन्ट, नलेज डेभलपमेन्ट, सामर्थ्य डेभलपमेन्ट, यो कुरामा बढी ध्यान दिनुहोस्। तपाईँहरू महत्त्वाकांक्षाका पछि, पदका पछि, स्वार्थका पछि लाग्न थाल्नुभयो भने तपाईँहरूको कार्यक्षमता 50% स्वतः ह्रास हुन्छ। यसलाई कसरी ढाल्ने भन्न थाल्यो भने सोच्ने समयको आधाभन्दा बढी त्यसैमा जान्छ। यसलाई ढालेर म कसरी अगाडि बढ्ने, कुदेका बेला छिर्के लगाइदिन्छु। यस्तै सोच्दा सोच्दै राम्रो कुरा सोच्ने समय चाहिँ गइसक्यो। त्यस कारण यस्ता कुराहरू सोच्नेतिर छोडिदिएर राम्रो काम कसरी गर्ने, दौड्ने सोच्नुहोस्, योभन्दा म छिटो दौड्छु त्यो सोच्नुहोस्, छिर्के लाउने यस्तो यस्तो त्यो नगर्नुहोस्, काम बढी गर्ने। ऊभन्दा म भारी ठुलो बोक्छु, पसिना बढी आओस् भगाउँछु, केही छैन, पानी खाएपछि पसिना फेरि भगिन्छ, केही छैन। त्यस भावनाले अगाडि बढ्नुहोस्। लिडरसिपका लफडा युवा सङ्घमा सुन्न नपरोस्, सुन्नै नपरोस्। युवा सङ्घका लफडा, नेतृत्वका लफडा, पदका लफडा, महत्त्वाकांक्षाका लफडा। साह्रै अप्ठ्यारो भने पार्टीमा सोध्न आउनुहोस्, कसलाई बनाइदिने हामी भनिदिन्छौँ। हामी मूल्याङ्कन गरेर बसेका छौँ। कामको सबको एक एक मूल्याङ्कन गरेर चित्रगुप्तको खाता जस्तै हामीसँग खाता छ, मूल्याङ्कन गरेर बसेका छौँ। हामीले त नभनेको, हामी धेरै भन्दैनौँ नि कसको काम कस्तो छ, के छ, कति सच्याउनु पर्ने के, यसै गरी भन्छौँ। अहिले जे जसरी भनिरहेको छु मैले त्यसरी मात्रै भन्छु हामी। तर अध्यक्ष एउटै बनायो, उपाध्यक्ष कतिवटा बनाउने गरेको छ?
सातवटा छ।
7वटा। यो चाहिने कुरै होइन, तैपनि अनि देशमा हाम्रोमा पनि छ, पार्टीमा पनि छ उपाध्यक्षहरू, चाहिने कुरै होइन यो। तर मान्छेहरूको स्वार्थ बिसाउने ठाउँ चाहियो नि चौतारी, त्यो स्वार्थ बिसाउने ठाउँ मात्रै हो। प्रदेश प्रदेश हेर्न उपाध्यक्ष चाहिँदैन भन्छ, उपराष्ट्रपति प्रदेश प्रदेश हेर्ने छ? हुन्छ? उपराष्ट्रपति प्रदेश प्रदेश हेर्ने उपराष्ट्रपति हुन्छ? किन चाहियो प्रदेश प्रदेश? खैर, सकेसम्म सच्याउनुहोस्, सकेसम्म साँच्चै खुला मन, साँच्चै पवित्र मनले अगाडि बढ्न कोसिस गर्नुहोस्, सबै भइहाल्छ। साँच्चै पवित्र मन, खुला मनले देशलाई शिरमा राखेर अगाडि बढ्नुहोस्, भइहाल्छ। अर्को, तपाईँहरूकहाँ अनेक प्रकारका औषधि व्यापारी आउन सक्छ। औषधि बेच्दै जाँदा ए भाइ यो औषधि त यस्तो औषधि हो नि, यसले त भोक लागेको बेला पनि ठिक गर्छ, थकाइ लागेको बेला पनि ठिक गर्छ, यो चाहिँ खाऊ भनेर एउटा गलत औषधि, ड्रग्स नै भन्छ होइन त्यसलाई पनि अङ्ग्रेजीमा। ड्रग्सको दुईवटा अर्थ हुन्छ, एउटा औषधि हुन्छ, अर्को चाहिँ को औषधि हुन्छ क्या, नार्कोटिक ड्रग्स नै भन्छ। औषधि दिने नाउँमा के आउँछ होस गर्नुहोस् तपाईँहरू। तपाईँलाई सिकाउन सक्छ, देश नसिकाएर, कहाँ देश भने पहिले त हाम्रो जात जातको कुरा गरौँ नि यार, सवाल त पहिचानको हो नि, पहिचान हो नि मुख्य कुरा। तिमी हामी एउटा पहिचानका हौ नि। ए थर मिल्दैन नि, अरे भाइ एक ठाउँका त हौ नि, हामी एक ठाउँका क्या। यो खालका के के सिकाउँछन् मान्छेहरू, कुसु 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 पहिचान सिकाउँछन्, भूगोल सिकाउँछन्, एक ठाउँका, एक जातका, एक धर्मका, एक वंशका, एक नस्लका, यस्ता कुराहरू सिकाउन आउँछ, जो खतरनाक कुरा हो। हामी कुनै अनन्त भविष्यसम्म जातका अस्पताल, जातका औषधि, जातका केही बनाउन सक्दैनौँ। जातका डाक्टर, जातका नर्स, जातका औषधि, जातका अस्पताल, जातको अपरेसन गर्नु पऱ्यो भने चिर्ने कैँची एउटा, अर्को जातलाई चिर्ने कैँची अर्को, यो कहिले पनि बन्नेवाला बन्दैन। एउटाले पढ्ने एबिसिडी र अर्काले पढ्ने जात जातका एबिसिडी फरक हुँदैनन्। क ख ग घ अ आ इ ई एउटै हुँदैनन्। 2 दुना 4, 2 तिया 6 उही एउटै हो सबै। क ख ग घ एउटै हो, फरक फरक हुँदैन, सबै एउटै हो।
यी कुनै जमानामा पनि यो पहिचानका आधारमा क ख ग घ एबिसिडी 1 2 3 4 2 दुना 4लाई 2 दुना 7 हुँदैन यो कहिले पनि। त्यस कारण यो राष्ट्रिय कुरा, फराकिलो कुरा सिक्नु, सानो सानोतिर खुम्चिँदै दुनियाँ आधुनिक हुँदैछ, हामी खुम्चिँदैछौँ। अनि के के न नयाँ आविष्कार गरे जस्तो हौ, तिमीहरू म त एउटै तम्बर खोलाको पानी खाने पनि हौ, यो कुन सा नयाँ आविष्कार हो? यो कुनै आविष्कार हो? त्यो पहिचान भनेको त हो नि, आफ्नो ठाउँ भने ठाउँ हो नि, थाहा थलो। यो कुरा गरेर यस्ता कुरा तपाईँ युथहरूले यस्ता विषाक्त कुराहरू पस्न दिनु हुँदैन। यो विषाक्त कुरा नै हो। एउटा जात र अर्को जातलाई दिने स्लाइन, एउटा जात र अर्को जात, मलाई ब्लड चाहियो भने जातको होइन, ग्रुप मिल्नुपर्छ ब्लड। जात मिलेर ब्लड दिए थाहा छ तपाईँहरूले? ब्लड ग्रुप हुन्छ। विद्यार्थीहरू पढ्दाखेरि जात जातले पढ्ने होइन, सब्जेक्ट सब्जेक्टका विद्यार्थी एक ठाउँ बसेर आउँछ। साइन्सको क्लास, म्याथको क्लास, इङ्ग्लिसको क्लास, जोग्राफीको क्लास, सोसियोलोजीको क्लास, म्यानेजमेन्टको क्लास, त्यसरी पो हुन्छ त। छेत्री क्लास, बाहुन क्लास, राई क्लास, यस्तो हुन्छ कहीँ? अनि यही कुरा सिक्ने, यही कुरा सुन्ने, त्यही कुरा सुनेर पत्याउने, फेरि यस्तो कुरासँग युवाहरू सतर्क हुनुपर्छ। यी विषाक्त कुरा हामी यो हाम्रो समाजको सुन्दरता हो, सम्पदा हो, सम्पन्नता हो, हाम्रो कल्चरल, सोसल कल्चरल यो विविधता, यति सानो देशमा यति सुन्दर विविधता, यो सानो कुरा। It's a greatness of our country, our society. त्यस कारण यसलाई त्यस रूपमा बुझ्नुपर्दछ र सामाजिक असमानताहरू, विभेदहरू अन्त्य गर्नै पर्छ। हाम्रो समाजमा हिजो थिए, त्यो साँचो हो। हिजो असमानता र विभेद हुँदा आवाज नउठाउने, अहिले संविधानमा कानुनमा हटाइसकेपछि अब कुना कन्दारामा कतै कतै बढार्दाखेरि कतै कुनामा धुलो रहे जस्तै कतै कुनामा धुलो रहेको छ भने त्यसलाई चाहिँ एकदम हाइलाइट गरेर जाने अबको आवश्यकता होइन। अब सामाजिक सद्भाव र एकता कायम गर्दै, सामाजिक न्याय र समानताको समाज स्थापना गर्दै राष्ट्रिय एकता बनाएर अगाडि जानुपर्छ, एकताबद्ध भएर जानुपर्छ। देशको रक्षा, देशको विकास, यी सबै कुरा एकताबाट मात्रै सम्भव छ। राष्ट्रिय एकताको विपक्षमा हुने खालका कुनै पनि कुरा हामीले सुन्ने पनि होइन र ती विषाक्त कुरा हुन्। राष्ट्रिय एकता हुन नदिने भनेको एकजुट भएर देश विकास गर्न नदिने कुरा हो। तसर्थ यी कुराहरूमा हामी जानु हुँदैन भन्ने कुरा म भाइ बहिनीहरूलाई भन्न चाहन्छु। समाजलाई कतिले अनेक अनेकका सपना देख्छ। राणा शासन ढलेपछि राणा शासन फर्किन्छ भनेर, फर्काउँछु भनेर भन्नेहरू थुप्रो थिए, पछाडि फर्काउन खोज्नेहरू थुप्रो थिए। कहिले के दल बने, कहिले के दल बने, कहिले के काण्ड बने, त्यस्ता काण्डहरू हटाएर फेरि राणा शासन फर्काउन सकिन्छ कि भन्ने प्रयासहरू, त्यस्ता चिन्तन र त्यस्ता प्रयास नभएका होइन। तर समाज कहिले कहिले एकछिन पछाडि फर्किन्छ, फेरि समाज अगाडि नै बढ्छ, पछाडि फर्किँदैन। अच्छा, तपाईँहरूले 12 पास गर्नुभएको छ, ब्याचलर गर्नुभएको छ, मास्टर्स गर्नुभएको छ, एमफिल गर्नुभएको छ या गर्दै हुनुहुन्छ, या पिएचडी गर्नुभएको छ वा गर्दै हुनुहुन्छ, तपाईँ डाक्टर हुनुहुन्छ, तपाईँ इन्जिनियर हुनुहुन्छ। अब त्यो फर्किन्छ पछाडि? तपाईँले डक्टरेट गर्नुभयो, तपाईँ मास्टर्स गर्नुभयो, तपाईँले मेडिसिन पढ्नुभयो, तपाईँले इन्जिनियर हुनुभयो, तपाईँ डक्टर हुनुभयो, त्यो पछाडि फर्किन्छ फेरि, त्यो पछाडि फर्किँदैन। अब यस यी दिन कोही जान्छ? जाँदैन, किनभने त्यो जानै पर्दैन। मलाई कक्षा 5 कति राम्रो मनपर्छ भनेर कोही 5 क्लासमा बस्न जान्छ? अब जाँदैन। कसैलाई राजतन्त्र मन पर्यो अरे, उहिले सेवा शुश्रूषा ढोक भेटी जे गर्यौँ गऱ्यौँ नि त, अब सिद्धियो नि त। अब राजतन्त्र कसैलाई मन पर्यो भने त्यो उहिले 5 क्लास पढेको सम्झना जस्तै हो। तपाईँहरूले मास्टर्स गरिसक्नुभयो, जमाना अगाडि बढिसक्यो क्या, कस्तो मजा आउँछ यस्तो गरेर बच्चा खेल्दा होइन। जमाना थियो, अब कहाँ थियो यसो गरेर भ्याइन्छ, भ्याइँदैन भ्याइँदैन। मेरो नाति छ एउटा, अहिले यहाँ आइपुग्ने हो भने यो माइक साइक सबै उसलाई तल नखसाइकन हुँदैन, पढाइ बुढुङ नपारी हुँदैन। पारिसकेपछि यसो हेर्छ उसले, ताली किन बजाउँदैन, यत्रो काम गरिसकेँ मैले, ताली किन बजाउँदैन, ताक गर्छ, आफै बजाउँछ, अर्को ठुलो काम गरेको। त्यो एउटा उमेर हुन्छ। अर्को साल मात्रै, एक वर्ष मात्रै पर्खिनुपर्छ, ऊ 2-2.5 वर्षको हुन्छ। त्यसो भएपछि उसको त्यो सम्भावना अब सिद्धियो। उसले यसरी बाडाङ बुडुङ गर्दैन, फ्याँक्दैन। 1 वर्षको हुँदा 1.5 वर्षको हुँदासम्म फ्याँक्छ, त्यसपछि उसले फ्याँक्न छोड्छ। त्यही समय आहा कति राम्रो थियो त्यो बालापना भनेर गीत छ नि एउटा, त्यो गीत जस्तै त्यो बालापना अब त्यता फर्क्यौँ भनेर हुन्छ? हुँदैन। एकछिन कस्तो केटाकेटीपन देखाएको भन्छ नि मान्छेले, एकछिन केटाकेटीपन देखाउन सक्छ मान्छेले। एकछिन ज्ञानेन्द्रले पूर्वार गरेका थिए नि, आश्विन 18 माघ 19 भन्छौँ नि हामी, त्यस्तै गरेर म दाइ जस्तो सोझो होइन, म सहेर बस्दिनँ भनेर जराक मराक गरेका थिए। पुरै धामी उफ्रियो जत्तिकै थियो, ढ्याङ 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 ढ्याङ्ग्रो फुटाएर ढ्याङ्ग्रो खस्यो, अरे अरे ढ्याङ्ग्रो नखसेसम्म उफ्रे उफ्रै थियो। अब फेरि त्यो फुट्या ढ्याङ्ग्रो कहाँबाट आउँछ त्यो? केही यस्ता तत्त्वहरू छन् प्रतिगामी, पछाडि समाजलाई फर्काउन खोज्ने, पश्चगामी, प्रतिगामी, समाजलाई, देशलाई, उन्नतिलाई, प्रगतिलाई, चेतनालाई पछाडि फर्काउन खोज्छन्। राणा शासनमा मान्छे सङ्गठित भएर विद्रोहमा उत्रिन सक्दैन थियो, किनभने चेतना कम थियो। सङ्गठित भएर विद्रोहमा उत्रिन थालेपछि सजिलो भयो। पञ्चायतकालमा निकै लामो समय लाग्यो प्रतिगमन रोक्नका लागि, किनभने लेफ्ट मुभमेन्ट, विद्रोही मुभमेन्ट, आन्दोलनकारी सचेत मुभमेन्ट कमजोर थियो। त्यसकारण 30 वर्ष पञ्चायतले खायो। ज्ञानेन्द्रले 61मा माघ 19 गरेका थिए, 62 सिद्धिँदाखेरि शासन सिद्धियो। प्रतिगमनको 30 वर्ष आयो, महेन्द्रले चलाएको थिए, वीरेन्द्रले चलाएको थिए भने ज्ञानेन्द्रको पालामा आउँदा प्रतिगमन गऱ्यो भने 3 वर्षमै टिक्दो रहेछ। एकछिन प्रतिगमन कुनै हिसाबले भयो भने त्यो टिक्दैन। अब केही तत्त्वहरू हौसिएका छन्, किनभने अहिले हामी सरकारबाट हटेपछि केही उपलब्धिहरू जसरी हुने गरेका थिए त्यो पछाडि फर्क्यो, अलि मान्छेमा असन्तुष्टि बढेर गयो, त्यस कारणले हौसिया छ। हामी स्पष्ट भए हुन्छ, स्पष्ट भए हुन्छ, कहिल्यै पनि प्रतिगमन सफल हुँदैन। प्रतिगमनतर्फ देश जाँदैन। एकछिन कसैले बलजफ्ती गलत ढङ्गले लाने प्रयास गर्यो भने पनि त्यो टिक्नेवाला छैन, टिक्दै टिक्दैन त्यो। त्यसकारण हाम्रो यङ जेनेरेसन, हाम्रो युवा पङ्क्ति, तपाईँहरू ढुक्कले प्रतिगामी सोचका विरुद्ध ओपनली, भोकल्ली, एग्रेसिभली त्यसका विरुद्ध लाग्नुपर्छ। उनीहरूले एउटा प्रचार अभियान चलाएका छन्, त्यसका विरुद्ध को लाग्छ भन्दा यङ जेनेरेसन, तपाईँहरू जति भोकल, अरू कोही होइन। तपाईँहरू कामका निम्तिका सेना मात्रै होइन, सङ्गठन र आन्दोलनका सेना मात्रै होइन, आज प्रचार अभियानका पनि तपाईँहरू सेना हुनुपर्छ। तपाईँहरूले आफ्नो मातहतका सम्पूर्ण कमिटीहरू, सम्पूर्ण सदस्यहरू सबैलाई प्रचार सेनाको रूपमा तपाईँहरूले आफूलाई विकसित गर्न त्यसरी लान सिकाउनुपर्छ। अनि जिम्मेवार प्रचार सेना, जे पनि स्ट्याटस लेखाएको छ, फेसबुक स्ट्याटस, जे पनि कमेन्ट गरिदिएको छ, त्यस्तो खालको होइन, रेस्पोन्सिबल। किनभने तपाईँहरू युथ मात्रै होइन, रेस्पोन्सिबल युथ हो, तपाईँहरू युथ लिडर्स हो। त्यसकारण you have to lead the country responsibly अनि एउटा सही बाटोबाट तपाईँहरूले गर्नुपर्छ। त्यसकारण यो प्रचार युद्धमा पनि तपाईँहरू त्यसै गरी लाग्नुपर्छ। अर्को एउटा एनार्किस्ट प्रवृत्ति, अहिले समाजको असन्तुष्टिलाई प्रयोग गरेर एनार्किस्ट प्रवृत्ति, त्यस्तो एनार्किस्ट प्रवृत्तिका विरुद्ध म छक्क पर्छु। कति साह्रो कमजोर प्रवृत्ति भएको होला मान्छेलाई। कसैले अर्काको ढोकामा लगेर फोहोर फ्याँकिदिन्छ, यो गलत गर्यो भनेर कसैले भन्न सक्दैन। के हालत होला यो? गलत हो, यस्ता क्रियाकलाप हुनु हुँदैन। स्वस्थ र सभ्य समाजका लागि असन्तुष्टि, आक्रोश, प्रतिक्रिया केही पनि देखाउने तरिका भनेको, मलाई छिमेकीसँग अलिकति चित्त बुझेन, रिस उठ्यो भने घरको फोहोर सोहोर जम्मा गरेर लगेर उसका ढोकामा राखिदिने, फ्याँकिदिने, यो कुनै सभ्यता हो? अनि आज यङ जेनेरेसनले त्यो कुरा भन्न सक्नु पर्दैन। उनीहरूको एउटा मण्डली हुन्छ, त्यो मण्डलीले वाह जन्मिएछ एउटा बहादुर, क्या बात लेख्छ, अनि अरू चुप लाएर बस्छन्, झोक्राएर बस्छन्। यति पनि सत्य भन्न सकिँदैन। यो त सभ्य तरिका भएन, यो आधुनिक सभ्य समाजलाई सुहाउँदो तरिका भएन। यो एउटा महत्त्वपूर्ण पोस्टमा बसेका मानिसले गर्न मिल्ने व्यवहार होइन, त्यति पनि भन्न सकिँदैन। तर एउटा लाचारीको, एउटा त्यो लाचारीलाई फाइदा लिएर एउटा एनार्किजमको बोलबाला भइरहेको छ। हामीले हाम्रो समाज एनार्किस्ट बनाउन खोजेको होइन, डेमोक्रेटिक बनाउन खोजेको। There is vast difference between democracy and anarchism. हामी डेमोक्रेसीलाई अगाडि बढाउँछौँ, एनार्किजमलाई होइन। त्यसो भएर हामी यस्ता कुरा, यी सबै पछौटेपनका कुरा हो, पछौटे चिन्तन, पछौटे संस्कार, यो सभ्य तरिका होइन। त्यसकारण यस्ता यी मोनार्की भने जस्ता, एनार्की भने जस्ता यस्ता कुराहरू यी समय सान्दर्भिक कुरा हुनै सक्दैन। हामी एउटा सभ्य समाज, लोकतान्त्रिक समाज, न्यायपूर्ण समाज, शान्तिपूर्ण समाज, यस्तो समाज बनाउन चाहन्छौँ, समृद्ध समाज बनाउन चाहन्छौँ। यो कुराहरू पनि कोही बोल्दैन। कसले सम्झाउने त? कोही बोल्दैन भने कसले सम्झाउने? मैले अघि एउटा नातिको कुरा गरेँ, उसले फ्याँक्छ, तोडफोड गर्छ, उसलाई भन्न पर्छ, बाबु यसो गर्नु हुँदैन है, यो राम्रो काम होइन। अनि उसले बुझ्छ। भन्ने कोही छैन, उसले नराम्रो गरिराखेको छ भन्ने कोही छैन, यसो गर्नु हुँदैन है भन्ने कोही छैन भने नराम्रै गर्नुपर्ने रहेछ। वरिपरि हेर्छ, कसैले बेठिक पनि भनेको छैन, केही छैन, यत्रो काम गरेँ किन ताली बजाउँदैन, वरिपरि हेर्छ, ता यहाँ त्यस्तै भइरहेको छ। कसैले ताली बजाएन भने यसो वरिपरि हेर, कोही किन ताली बजाउँदैन भने ता सम्झाउनु पर्छ, यस्तो कुरामा बोल्नुपर्छ। किन यो समाज हामीले बाँचिरहेको समाज हो, हामीले बाँच्नुपर्ने समाज हो। We have to take breath here. सास त हामीले यहीँ फेर्नुपर्छ नि। त्यस कारण हामीले सास फेर्ने समाज, हामी बाँच्ने समाज कस्तो हुनुपर्छ भनेर भन्ने हामीलाई राइट छ, हामीले भन्नुपर्छ। हाम्रो कर्तव्य हो कस्तो समाज हुनुपर्छ भनेर बताउने, कस्तो समाज हुनुपर्छ भनेर यस्तो भनेर दृष्टान्तयुक्त योग्य व्यवहार गर्ने हाम्रो दायित्व हो। एनिवे, सम्झिनु पर्यो, युथहरूमा कम्प्रोमाइजिङ एटिट्युड कम हुन्छ। सत्यका पथमा लाग्ने, सत्यको पुजारी, सत्य निष्ठामा अडिने त्यो प्रवृत्ति बढी हुन्छ। बच्चाहरूले सिकिसकेका हुँदैन। बुढाहरूमा हुँदा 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 यस्ता कुराहरू झेल्दा झेल्दा कम्प्रोमाइज गर्दा योसँग कम्प्रोमाइज, त्योसँग कम्प्रोमाइज, यता पनि कम्प्रोमाइज, उता पनि कम्प्रोमाइज गर्दा गर्दा कम्प्रोमाइजिङ एटिट्युड यति धेरै भइसकेको हुन्छ। त्यसकारण बुढाहरूबाट परिपक्वताका नाउँमा कम्प्रोमाइजिङ एटिट्युड धेरै सिक्ने होइन। सत्यमा अडिनेपन युवाहरूले अलिक सिक्ने नाउँमा कम्प्रोमाइजिङ एटिट्युड सिक्दा सिक्दा केहीमा पनि बोल्न नसक्ने, जेमा पनि कम्प्रोमाइज गर्ने हुनु हुँदैन। सत्यमा अड्ने र त्यसमा अगाडि बढ्ने, अलिकति भोकल्ली प्रस्तुत हुने, किनभने धेरै कम्प्रोमाइजिङ एटिट्युड हुँदैन। बुद्धले बुद्धिज्म कसरी निकाले भन्दाखेरि उनले जेमा पनि कम्प्रोमाइज गरे होइन, कम्प्रोमाइज गरेन। कम्प्रोमाइज नगरेपछि सत्य फटाफट निक्ल्यो। सुकरात, सोक्रेटस जसलाई भन्छौँ हामी, किन विद्रोही दार्शनिक भए? एउटा नितान्त जोगी, एउटा साधु, एउटा जोगी किन युरोपियनहरूले पहिलो साइन्टिस्ट, पश्चिमाहरूले पहिलो वैज्ञानिक, पहिलो दार्शनिक, पहिलो चिन्तक भनेर सोक्रेटसलाई किन भन्छन् भने उनी विद्रोही थिए, उनले अनुचित कम्प्रोमाइज गरेन र फाइनल्ली उनलाई मृत्युदण्ड सुनाउँदाखेरि पनि घोडा बाहिर ठिक पारेर तिमी यो घोडा लिएर जाऊ, ज्यान बचाऊ भन्दाखेरि म भगोडा होइन, मैले सत्य बोल्ने, सत्यको साधना गर्नुपर्छ, त्यस बापत मृत्युदण्ड पाउँछ भनेपछि भागेर हिँड्ने गरेपछि सत्य कसरी साधना गर्ने? त्यसकारण म मृत्युवरण गर्छु, भाग्दिनँ, सत्यको अङ्गीकार गर्छु, चाहे त्यो जतिसुकै बिटर किन नहोस् उनले भने। त्यसकारण he was the great and greatest and pioneer philosopher and scientist त्यसरी मानिन्छ। कम्प्रोमाइज गर्दै गएको भएदेखि उनले जे अरूले भनेका थिए त्यही भन्थे, अरूले जे भनेको छ कम्प्रोमाइजिङ कुराहरू गर्थे, समाजमा जे चलेको छ त्यही कुरा मात्रै गर्थे, उनमा विद्रोही स्वभाव हुँदैन थियो। त्यसकारण जसले विद्रोह गरे, कार्ल मार्क्सले दुनियाँको भइरहेको चलिरहेको अर्थतन्त्रका चलिरहेका कुराहरू नै भनेको भएदेखि देश निकाला हुनु पर्दैन थियो, जिन्दगीभरि दुःख पाउनु पर्दैन थियो, तर उनी अमर दार्शनिक पनि हुने थिएनन्, अमर इकोनोमिस्ट पनि हुने थिएनन्, उनी महान वैज्ञानिक पनि हुने थिएनन्। उनी समाज विज्ञानका सबभन्दा आधुनिक र सबभन्दा वैज्ञानिक चिन्तक हुन्। अर्थशास्त्र सम्बन्धी चिन्तनका उनी सबभन्दा पछिल्ला आधुनिक र महान चिन्तक हुन्, सही चिन्तक हुन्। सामाजिक सुप्रबन्धका सम्बन्धमा उनी सबभन्दा महान चिन्तक हुन्। समाज परिवर्तनका सम्बन्धका चिन्तक हुन्। किनभने उनी जे चलिरहेको थियो त्यो ठिक छ भनेर दायाँ बायाँ उठाएको सही छाप गरेनन्, यहाँनिर मिल्या छैन, यो बदल्नुपर्छ भनेर। लेनिनले रुसमा समाजवादी क्रान्ति कसरी सम्पन्न गरे भने उनले जे चलेको छ त्यही ठिक छ भनेर कम्प्रोमाइज गरेन। माओले त्यत्रो पछौटे चिनलाई कल्पना नगरेको रिभोल्युसन अर्गनाइज गरे। गाउँमा छरिएर रहेका अचेत किसानहरूलाई सचेत बनाएर सङ्गठित गरेर असाधारण शक्तिको निर्माण गरे। जे चलेको छ त्यसैलाई मात्रै गरेनन् कि के सत्य हो त्यसमा अगाडि बढे। त्यसकारण हाम्रो मुख्य कुरा के हो भने सत्य। त्यसकारण मैले अक्सर भन्ने गरेको छु, सत्यसँग नलड्ने, लड्नु हुँदैन सत्यसँग। शक्ति जो सत्यसँग सङ्गति राख्दैन त्यसको विरुद्ध शक्तिसँग झुक्नु पर्दैन, नझुक्ने। सत्य मुख्य कुरा हो जसले सफलतामा पुर्याउँछ, आज वा भोलि, छिटो वा ढिलो। कहिले कहिले सत्य एकछिन आक्रमणमा पर्न सक्छ, घेराबन्दीमा पर्न सक्छ, पछारिन सक्छ सत्य, तर मरेको हुँदैन। त्यसै कारण कार्ल मार्क्सले पेरिस कम्युन असफल भएपछि कार्ल मार्क्सको समीक्षामा भनेका थिए, पेरिस कम्युन अहिले त दबाइयो, तर पेरिस कम्युनका उद्देश्यहरू जबसम्म पुरा हुने छैनन् तबसम्म पेरिस कम्युन फेरि पनि विभिन्न संसारका विभिन्न भागमा पेरिस कम्युन प्रकट भइरहनेछ। यत्तिकै भनेको थिएन, त्यो भविष्यवाणी। पेरिस कम्युन मात्रै प्रकट भएन, त्यो सफल पनि भयो, थुप्रै देशहरूमा सफल भयो। त्यसकारण सत्यको मार्ग भनेको यो हाम्रो देश हामीले बनाउनुपर्छ, समृद्ध आधुनिक बनाउनुपर्छ, न्यायोचित बनाउनुपर्छ, शान्तिपूर्ण बनाउनुपर्छ। यस काममा युवाहरू योजनाबद्ध ढङ्गले लाग्नुपर्छ। अब तपाईँहरूको कार्यक्रमहरू त्यसै अनुसार अहिले मैले भनेका एङ्गलबाट कार्य सम्पादन कसरी गर्ने भन्ने कुरा मात्रै मैले तपाईँहरूलाई भनेको, डिसिजन तपाईँहरूमा। अर्को हामीले एउटा चिज गर्ने गरेका थियौँ, असार 14लाई वृक्षारोपण दिवस र असार 14बाट हामीले राज्य स्तरमै वृक्षारोपण सप्ताह भनेर मनाउने गरेका थियौँ। हामी हटेपछि त्यसलाई छोडिदिए। अहिले पनि चक्रपथका छेउछेउमा हामीले रोपेका बिरुवाहरू छँदैछन्। र देशभरि हामीले क्याम्पेन पनि चलायौँ। तपाईँहरू वृक्षारोपण अभियान चलाउँदै हुनुहुन्छ, एकदमै राम्रो हो। तर वृक्षारोपण भर्सक यो जेठ असार साउनमा गर्दाखेरि बिरुवाहरू मर्दैनन्, किनभने वृक्षारोपण गरेका ठाउँमा यो गमलामा रोपिया त होइन कि बिहानै बेलुकी हामी पानी हालौँ, वृक्षारोपण त बाहिर गर्छौँ हामी। त्यस कारण त्यो प्राकृतिक हिसाबले नै बाँच्नुपर्छ, त्यसले प्राकृतिक सिँचाइमा त्यो बाँच्नुपर्छ। त्यसकारण तपाईँहरूले वृक्षारोपण अभियान चलाउँदाखेरि असार 14बाट प्रारम्भ गरेर साउन 14-15तिर एक महिनाको अभियान चलाए त्यो राम्रो हुन्छ। असार 14देखि साउन 14सम्म चलाए पनि पानी हाल्न जानु पर्दैन, बिरुवा रोप्यो छोडिदियो भइहाल्छ, पानी हाल्नु पर्दैन। अब भदौ असौतिर गर्नुभयो भने टन्टालापुर घामले भोलिपल्ट मरिरहेको हुन्छ, भदौमा त चर्को घाम हुन्छ नि फेरि। त्यसकारण यसलाई चाहिँ तपाईँहरूले भदौतिर लाने भन्दा भदौसम्ममा चाहिँ घाम लागे पनि केही नहुने गरी बिरुवा तङ्ग्रिसकेका होस्, त्यस्तो गरे। वृक्षारोपण गर्न सँगसँगै भर्सक त्यसको रखवारी आदि कुरामा र आफूले रोपेको बिरुवा कमसेकम एकपल्ट यसो सकिन्छ भने आफूले रोपेको बिरुवा हेर्न जानुहोस्। म आफूले रोपेका बिरुवाहरू कतिपय ठाउँमा हेर्न जाने गरेको छु, ताकि कत्रो भयो, कस्तो छ, त्यो त आफूले रोपेको हो नि त बिरुवा। त्यसकारण कुन बिरुवा कहाँ मैले रोपेको छु भन्ने कुरा त्यो मलाई विभिन्न देशमा गएर रोपेका बिरुवा पनि याद छ र आफ्नै देशमा पनि कहाँ कहाँ कहिले कहिले रोपेको छ अलिक याद छ। ती बिरुवाहरू रोपेका बिरुवा पनि हेर्न जान्छु म कहिले कहिले। सबै बिरुवा त हेर्न जान भ्याइँदैन, तर पनि सकेका ठाउँमा सकेसम्म मेरो तिनीहरूप्रतिको एफेक्सन, मेरो लभ त्यो प्रकट गर्न पनि म जान्छु। अब म धेरै समय नलिउँ, मैले तपाईँहरूलाई प्लान्ड वेबाट काम गर्नुहोस् भन्ने आग्रह गरेको छु। काम गर्दाखेरि प्लान्ड वेबाट समाजमा राम्रो म्यानरका साथ आदर्शको हिसाबले काम गर्नुहोस्, आदर्शको रूपमा आफूलाई मोडलको रूपमा डेभलप गर्नुहोस्। तपाईँ आफै एउटा ब्रान्ड हुनुहोस्। ब्रान्ड हुन केसको कटाइले ब्रान्ड हुने होइन, कस्तो कपडाले ब्रान्ड हुने होइन। ब्रान्ड यो नलेजले हुने हो, यो क्यापेसिटी बिल्डिङबाट, म्यानरबाट, यो बिहेभियर म्यानरबाट।